उद्योग धन्दा खोल्नु राम्रो कुरा हो। यसले राज्यको आम्दानी बढाउँछ, बेरोजगारी समस्या समाधानमा योगदान गर्छ। तर त्यही उद्योग सञ्चालन गर्दा स्थानीय वातावरणको ख्याल भएन भने मानव स्वास्थ्यमा ठूलो संकट पनि आउने गर्छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका 6 का स्थानीयलाई त्यहाँ सञ्चालित निगाले सिमेन्ट उद्योगले यस्तै समस्यामा पारेको छ। उद्योगबाट निस्कने धुवाँ धुलोको प्रदूषणले स्थानीय हैरानमा छन्। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत ताजा तरकारी उत्पादनको पकेट क्षेत्र मानिएको यस क्षेत्रमा प्रदूषणका कारण समस्या उत्पन्न भएको छ।
बाछा बाख्राका पाठाहरू मर्ने इत्यादि हुन्छ र त्यो वस्तुलाई घाँसपातहरू काट्न जाँदाखेरि पनि हामीलाई एकदमै समस्या आउँछ, किनभने एक मुठी घाँस काट्न साथै यो भित्र सबै धुलो जति पस्छ अनि ख्याख्या भएर बोल्न नि सकिँदैन, थुक निल्न पनि हुँदैन, त्यस्तो समस्या छ।
सिमेन्ट उद्योगको व्यवस्थापन पक्ष, स्थानीय प्रशासन, जनप्रतिनिधि र पीडित पक्षबीच पटक पटक वार्ता र सहमति भए पनि कार्यान्वयन नहुँदा स्थानीय मारमा परेका हुन्। 2072 चैत 2 गते सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले प्रदूषण नियन्त्रण र अनुगमन गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। सर्वोच्चको निर्देशन हालसम्म पनि कार्यान्वयन भएको देखिँदैन, तर जिल्ला प्रशासन कार्यालय भने अनुगमन भइरहेको बताउँछ।
भएपछि गाडी सबै बन्द गर्नु पर्यो, प्लेन सबै बन्द गर्नु पर्यो, होइन त्यो बाइक सबै बन्द गर्नु पर्यो, सबैलाई असर भएको छ नि वातावरण त छैन र।
मोबाइल
मोबाइल असर छ, मोबाइल सबै बन्द गर्नु पर्यो। हामी के त्यो हामी फेरि पछाडि हामी कमजोर गर्न हामी तयार हुने कि नहुने त्यसो भए त। अर्कोतिर राज्य हामी सञ्चालन गर्दैछौँ, राज्यले इकोनोमी चाहिएला होइन, त्यो पनि एउटा बाटो होला। मैले फेरि यति भनेर यसको अर्थ यो होइन कि म उहाँको पक्ष नै तपाईँको पक्ष नै होइन म, होइन। म चाहिँ यहाँ बस्दा प्रश्न बस्दाखेरि एउटा नियम कानुन ऐन प्रविधि हुन्छ होइन, त्यो यदि विचार कसैले पालना गर्नुभएको छ भने छैन भने त्यो पालना गर्न बाध्य गर्ने एउटा खुसीमा बसेको छ।
जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको भने पनि उद्योगबाट निस्कने प्रदूषित पानीले तरकारी बाली र घरपालुवा पशु कृषि क्षेत्रलाई नराम्ररी असर पारिरहेको छ। पानीको मुहानमा उद्योगमा प्रयोग भएको प्रदूषित पानी मिसिएकाले जनस्वास्थ्यमा समेत प्रत्यक्ष असर देखिएको छ। सिमेन्ट उद्योग आसपास करिब 900 घर परिवार प्रभावित बनेका छन्। उद्योगमा हुने प्रदूषणका कारण मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव परेको स्थानीय देवीबहादुर घिमिरेले बताउनुभयो।
पहिले चाहिँ चिया बगान बनेको, अहिले फ्याक्टरीको कारणले यहाँ मरुभूमि भनेर उसले आइ गरेछ मन्त्रालय सर्वोच्चमा, र हामीले उजुरी पनि दियौँ। उजुरी दिँदा पनि उजुरीको नै फैसला हो, फैसलाको सुनाइ भएन। सर्वोच्चमा भइसक्यो, हाम्रो मुद्दा पनि जितिसकेका छौँ, त्यो पनि सुनाइ भएको छैन। अनि सिडिओ साहब धेरैचोटि आउनुभयो, सिडिओ साहब के भन्नुहुन्छ भने यो त हाम्रो जुठे लाइन छ भन्नुहुन्छ, भने चाहिँ पैसाको बिक्रीले आएको सिडिओ हो यो, हामी सिधै भन्छौँ, अहिले पनि भन्छौँ।
यता निगाले सिमेन्ट प्रालीका सञ्चालक पक्षका होम पाण्डेले उद्योगबाट केही न केही मात्रामा धुवाँ र धुलो निस्किने भएकाले त्यसको रोकथाम गरिरहेको बताउनुभयो। पाण्डेले उद्योग राज्यको नियम कानून बमोजिम शर्त र मापदण्ड पूरा गरेरै सञ्चालन गरेको पनि बताउनुभयो। कहीँ कतै समस्या भए त्यसलाई समाधान गर्न उद्योग तयार रहेको पाण्डेले बताउनुभयो।
हुँदैन, यस्तो हामीले कहिले कमजोर गर्दैनौँ भन्ने पनि होइन। हामी व्यवसायको तर्फबाट केही कमी कमजोरीहरू भए यस उद्योगमा ल्याउँदाखेरि भए, क्यान्सरै उद्योगकै कारणले मात्रै क्यान्सर हुन्छ यो पनि होइन। अब उद्योग बस्ने बित्तिकै क्यान्सर हुँदै हुँदैन, यसको असर हुँदैन यो पनि होइन। होइन, दुईटै कुराहरू हुन्छन् यसमा होइन। क्यान्सर भइहाल्यो उद्योगमा बस्ने मान्छेहरू जस्तो अरू त्यो हेटौँडा सिमेन्ट पनि छ, अरू सिमेन्ट फ्याक्ट्रीहरू पनि छन्, त्यो सिमेन्ट फ्याक्ट्रीहरूलाई डस्ट कन्ट्रोल गरेर त्यो इफेक्ट गर्ने कुराहरू के के हो त, त्यो कति मिटरभन्दा बाहिर जानु हुँदैन भन्ने त्यसमा लेखिएका मेसिनहरू।
उद्योग स्थापना भएर स्थानीयले रोजगार पनि पाएका छन्। उद्योग आसपास आर्थिक कारोबार पनि बढेको छ र सँगै आसपासको वातावरण पनि प्रदूषित भएको छ। यो प्रदूषणले पुर्याउने क्षति ठूलो हुन सक्छ। सरकारवालाले बेलैमा ध्यान पुर्याउन जरुरी छ। सूर्योदय समाचारका लागि ईश्वर थापा, धनकुटा।